साथीहरु, फेरि पनि एउटा नयाँ कम्पनीले चाहिँ आफ्नो आइपिओ सेयर चाहिँ बिक्री खुल्लामा ल्याइसकेको छ सर्वसाधारणहरूको लागि। त्यो कम्पनी कुन रहेको छ, कति किता निष्कासन गर्दैछ, कति गतेदेखि कति गतेसम्म हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्छौँ, ती सबै कुराको जानकारी चाहिँ आजको यस भिडियोमा चाहिँ विस्तृत रूपमा जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला है त। साथीहरु, त्यो कम्पनी रहेको छ Crest Micro Life Insurance Limited, जसले चाहिँ सर्वसाधारणका लागि आफ्नो आइपिओ सेयर यही फागुन 22 गतेदेखि निष्कासन गर्दैछ भने यो कम्पनीको आइपिओ चाहिँ फागुन 26 गतेसम्म चाहिँ हामीले आवेदन दिन चाहिँ सक्नेछौँ है त। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपियाँ बराबरको 30% हुन आउने 22,50,000 किता सेयर चाहिँ निष्कासन गर्न लागेको छ। यसमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 2,25,000 किता, कम्पनीका कर्मचारीहरूका लागि 67,500 किता र सामूहिक लगानी कोष यानि कि म्युचुअल फन्डहरूका लागि चाहिँ 1,12,500 किता चाहिँ छुट्याएको छ। बाँकी रहेको 18,45,000 किता सेयर चाहिँ सर्वसाधारणका लागि निष्कासन चाहिँ गर्न लागेको हो यस कम्पनीले। इच्छुक लगानीकर्ताहरूले चाहिँ न्यूनतम 10 किता र अधिकतम 10,000 कितासम्म यो कम्पनीको आइपिओमा चाहिँ हामीले कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म चाहिँ आवेदन दिन चाहिँ सक्ने व्यवस्था चाहिँ गरिएको छ। कम्पनीको वित्तीय स्वामित्व मध्यम जोखिमयुक्त चाहिँ रहेको इन्क्रा नेपालले इन्क्रा एनपी डबल बी रेटिङ चाहिँ यस कम्पनीलाई चाहिँ प्रदान गरेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ एनआइएमबिएस क्यापिटल लिमिटेड चाहिँ रहेको छ है त। अब यस कम्पनीको आइपिओमा आवेदन दिने माध्यमहरू भनेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईहरुले आवेदन दिन सक्नुहुन्छ भने घरमै बसेर तपाईहरुको मोबाइल फोनबाट पनि मेरो सेयर एप मार्फत चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ है त। 100 रुपियाँ अङ्कित दरमा नै यस कम्पनीले आइपिओ निष्कासन गरेको हुँदाखेरि सम्भवतः सबैले भर्नुहोला। 10 कितादेखि 10,000 कितासम्म चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ हामीले आवेदन दिन चाहिँ सकिने व्यवस्था चाहिँ गरेको छ है त।